संविधानको धारा 244 बमोजिम प्रदेश लोकसेवा आयोगको गठन, धारा 285 बमोजिम सरकारी सेवाको गठन, धारा 302 बमोजिम प्रदेश तहमा सरकारी सेवाको गठन र सञ्चालन। अनि त्यस्तै गरी प्रदेश सेवाको कर्मचारीले नेपालको संविधानको अनुसूची 6, 7 र 9 बमोजिम कार्यहरू गर्नुपर्दछ। स्थानीय सेवा भनेको स्थानीय तहमा सेवा सञ्चालनमा संलग्न कर्मचारीहरूको समूह स्थानीय सरकार सेवा हो। यसलाई स्थानीय कर्मचारी तन्त्र पनि भनिन्छ। स्थानीय तहबाट प्रदान गरिने सार्वजनिक सेवाहरूलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउन गरिने व्यवस्थापित क्रियाकलाप र स्थानीय तहको सेवा व्यवस्थापन हो। स्थानीय तहको सेवा व्यवस्थापनको नीतिगत संस्थागत व्यवस्थाहरू। नीतिगत के छन् त? नेपालको संविधानको धारा 244, धारा 285 तथा धारा 302 र अनुसूची 8 र 9 मा रहेका कार्यको जिम्मेवारीहरू। स्थानीय सरकार सञ्चालन ऐन 2074, कर्मचारी समायोजन ऐन 2075, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग ऐन 2074, सरकारी वित्त व्यवस्थापन ऐन 2074, अन्य विगतका कानुनहरू, सुशासन ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, सार्वजनिक खरिद ऐन लगायतका। अब स्थानीय सरकार भनेको के हो? यसको अन्तर्गत पर्ने सेवाहरू भने होइन, यो सेवाहरूमा के लेख्ने? नेपालको संविधानको धारा 244, 285, धारा 302 संवैधानिक मार्गदर्शन बमोजिम स्थानीय सरकार सञ्चालन ऐन, कर्मचारी समायोजन ऐन लगायतका कानुनको प्रबन्ध गरी स्थानीय सेवा सञ्चालनको प्रबन्ध गरिएको छ। स्थानीय सेवाका कर्मचारीहरूले नेपालको संविधानको अनुसूची 8 र 9 बमोजिम कार्यहरू गर्नुपर्दछ। नेपालको संविधान अनुसार स्थानीय सेवा भन्नाले संविधानको धारा 285 को 3 बमोजिम कानुनद्वारा गठित हुने सेवा सम्झाउनु पर्दछ। स्थानीय सरकार सेवा अन्तर्गत पर्ने सेवाहरू: स्थानीय सरकारी सेवा, स्थानीय तहका सङ्गठित संस्थाहरूको सेवा, स्थानीय तहबाट निवृत्ति पाउने अन्य सेवाहरू। नेपालको सङ्घीय प्रणालीमा गइसकेकोले सोही अनुसार सरकारी सेवाको व्यवस्था नेपालको संविधानले गरेको छ। उल्लेखित सेवाको प्रभावकारिताबाट स्थानीय सरकार तथा समग्र सङ्घीयताले सफलता हासिल गर्ने देखिन्छ।